Guys, good afternoon. अहिले चाहिँ दिउँसो भइसक्यो। यो चाहिँ त्यही भ्लगलाई कन्टिन्यू गरेको होइन, पार्ट 2 हो चाहिँ। सो हामी चाहिँ बयलकाँडाभन्दा उता आएको पुगिसक्यौँ। हामीलाई थाहा नै नभएको क्या, ट्याक्कै सोधेर थाहा पाइयो होइन। धुलै धुलो छ हेर्नुहोस्। त्यसपछि अब चाहिँ यहाँ यस्तो खतरा ठाउँ रहेछ क्या। यहाँ पनि, यहाँ त जे जुन जति राम्रो जति हिँडिरह त्यति त्यति राम्रो राम्रो ठाउँ आउँदै गएको क्या। हेर्नु सक्नुहुन्छ हजुरहरूले, एक नम्बरको भ्यू छ क्या। सो गाइज, म चाहिँ हामीहरू चाहिँ शहीद पार्क पुगिसक्यौँ मैले। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हिँड्ने ठाउँ छ। गाइज, अहिले चाहिँ त्यहाँ शहीद पार्कबाट हामी आइसक्यौँ। सो गाइज, म चाहिँ अहिले यसको नाम के अरे, बयलकाँडामा छु। एन्ड यहाँ चाहिँ एउटा रुख छ क्या, सुर्खेतदेखि मेरो घरैदेखि देखिन्थ्यो क्या हो। अहिले चाहिँ म त्यहीँ आइपुगेँ। हेर्न सक्नुहुन्छ, यही रुख जस्तो लागिरहेछ, बट स्योर छैन। ओ बे, खतरा छ त यहाँ त।
सिधै गएको अरे के।
गाइज, यहाँ त अझै रुख राम्रो छ होइन। यही रुख हो मैले भनेको चाहिँ। वाउ यार, यस्तो यस्तो मजाले ठाउँ छ नि। हट, स्वर्गभन्दा पनि राम्रो छ क्या यो ठाउँ चाहिँ। क्यामेरामा चाहिँ केही देखिन्न। सो गाइज, खाना खानु चाहिँ आइसक्यौँ। यो होटल चाहिँ यही हो। यो गाइज, मार्बल रहेछ। एकछिन बस्छौँ, मस्तसँग रेस्ट गर्छौँ, अनि त्यसपछि खानासाना खाएर फेरि जान्छौँ। सो गाइज, खाना चाहिँ आइसक्यो। खाना चाहिँ यो देखायो त क्यामेराम्यान, क्यामेराम्यान। सो खाना खान्छौँ, भोक लागिरह, अनि त्यसपछि जान्छौँ कता जाने। सो गाइज, खानासाना खाइसक्यौँ अहिले। अहिले झन् राम्रो देख्छ यार। सो अब चाहिँ हामी जानेवाला चाहिँ हिँड्दै जान्छौँ। ऊ छ क्या, सिँढी नै सिँढी, भर्याङै भर्याङ चाहिँ। वा यार, अहिले त झन् खतरा छ त। एन्ड त्यहीँबाट जान्छौँ। लास्टै पेट दुख्यो यार खाइ खाइ। एन्ड अहिले चाहिँ 1:30 जति भइसक्यो। अब चाहिँ हिँडिरहेछौँ हामीहरू होइन यतै। गाइज, हामी उता गएर फेरि घुमेर फेरि यता आइसक्यौँ। हेर्नु सक्नुहुन्छ यहाँको भ्यू, हेर्न सक्नुहुन्छ भने हेर्नु होइन, क्लियर देखियो क्या सब कुछ।
हामी त्यहाँदेखि चाहिँ निस्किसक्यौँ, मतलब त्यहाँदेखि हिँडिसक्यौँ। अब चाहिँ डाइरेक्ट घर जाने हो। आज चाहिँ फुल मजा आयो, तर अझै घुम्दै जाने होइन। आजको भ्लगमा चाहिँ कस्तो भन्दा, अब भ्लग भन्दा नि आज चाहिँ दिन बिहान बिहान राम्रो भयो होइन, जबदेखि खाना खाइयो नि तब न अल्छी लाग्छ भयो क्या लास्टै। तर अहिले चाहिँ भ्यू चाहिँ मस्त अहिले देखेको चाहिँ राम्रो छ होइन। अहिले चाहिँ हावा चाहिँ यस्तो खतरा चलिरहेको छ नि होइन, अनि ठिकै छ, त्यो ठाउँ राम्रै छ। छायामा अनि चिसो लाग्छ, अनि त्यहाँबाट घाममा गयो गर्मी लाग्छ फेरि यहाँ चाहिँ। सो गाइज, म चाहिँ अहिले अब चाहिँ हामी गिरी पार्क जान्छौँ। बलै बल म नजाऊँ भन्दा नि यिनीहरू जान्छ भन्ने नमुनाहरूलाई हेर्न सक्नुहुन्छ। यहीँ गर्दै है, यहीँ गर्दा यहीँ गर्दा साले अहिले गर्ने नि। अनि त्यसपछि जान्छौँ एकछिनमा, अनि त्यहाँबाट गाडीमा जाऊँ भने मान्दैनन् यी नमुनाहरू, गाली नदिउँ मलाई होइन। गाइज, अहिले चाहिँ हामी गिरी पार्क जाने पाएनौँ, किनभने चाहिँ त्यो आयुषले नजाऊँ भन्यो, अनि त्यसैले हामी चाहिँ गएनौँ। सो अब चाहिँ हामी बाटै बाटो नगएर, मतलब त्यो पिच रोडबाट नगएर गल्ली गल्ली पनि होइन कि जङ्गल जङ्गलबाट हामी तल सुर्खेत त सुर्खेतै छु, तल बजार जानेवाला छौँ। सो बाटो चाहिँ यस्तो अफ रोड, अफ रोड भन्दा नि यहाँ अनलिमिटेड अफ रोड छ। सो यहाँबाट चाहिँ हामी सिधै तल शहीद पार्क पुग्छौँ होइन, तलको शहीद पार्कको, अनि त्यहाँबाट घर जान्छौँ। अब चाहिँ मस्तको एडभेन्चर हुन्छ, तर लामै छ। ए आयुष यार, ए के किनेर लैजाऊँ न, बाटोमा झ्याउ हुन्छ क्या फेरि। अब यहाँ आइसक्यौँ यिन, अब नत्र किन के के लगेर जाऊँ भन्ने क्या, किनभने चाहिँ सो अहिले यहाँ बिचमा चाहिँ ऊ हुन्न नि त, पसलहरू पाइन्न, त्यही भएर चाहिँ अहिले केही लगाएर गयो भने खाना पाइन्छ। ए क्या लास, त्यसपछि खाना मतलब बाटोमा केही हल्का पानी सानी तिर्खा लाग्छ यताउता होइन, त्यही भएर चाहिँ भनेको। तर हल्का तलै आइसक्यौँ क्या माथि पसलभन्दा। सो हेर्न सक्नुहुन्छ पुरै यस्तो छ। लगाइ चाहिँ अब चाहिँ म घर जानु, ल अब चाहिँ जाऊँ। फाइनली हामी चाहिँ के अरे बाटो चाहिँ भेटाइहाल्यौँ होइन जाने। यहाँ ऊ यहाँ भड्याङ थियो क्या, एकचोटि लाग्दा कहाँबाट पिच आयो सोचेको। एन्ड यस्तै छ, अहिले चाहिँ हिँड्दा। गाइज, म चाहिँ पिपिराको चोकमा पुगिसकेँ, हेर्न सक्नुहुन्छ ट्याक्कै पिपिरा। सो अब चाहिँ मजा आउनेवाला छ गाइज। पिपिरा चोक ट्याक्कै आइपुग्यो, अब चाहिँ अझ कति थाहा छैन। गाइज, अहिले चाहिँ हामी फोहोर मैला भन्ने ठाउँमा आयौँ, देख्न सक्नुहुन्छ फोहोर मैला भनेर लेखे, अब ठाउँ त होला यो होइन। सो फोहोर मैला भन्ने ठाउँमा चाहिँ आयौँ। यहाँ चाहिँ यो पिपलको बुटा पनि रहेछ, उता पानी रहेछ, पानी चाहिँ चुइरहेको होइन, किनभनेपछि अब खै मलाई थाहा छैन। के अरे त्यसको नाम, गण गुँड्यालो भन्ने रुखमा पनि आयौँ, अनि फोहोर मैला ठाउँमा पनि आयौँ है। ल गाइज, अहिले चाहिँ हामी फरेट भन्ने ठाउँमा आयौँ, हेर्न सक्नुहुन्छ फरेट भन्ने ठाउँ है यो। अब हेर्दै जानुहोस् कहाँ कहाँ आइपुग्छौँ सब हजुरलाई म खबर दिन्छु। तिन दुईवटाहरू चाहिँ अगाडि छन्, म चाहिँ हेर्नु यहीँ छु है, ट्याक्कै आएर भेट्ने भयो भने भेट्नु। गाइज, यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ, हामीहरूले पानी खायौँ। सो यहाँ चाहिँ के अरे यसमा टेन्ट भन्छ न, यहाँ चाहिँ टेन्ट पनि रहेछ, मस्त छ, नयाँ नयाँ बने जस्तो मानिरहेको छ। सो एकछिन चाहिँ यहीँ बस्छौँ हामीहरू, रेस्ट गर्छौँ। लास्ट थाक्यो, आधी बाटो आइयो भनिरहेछौँ, तर जहाँ थियौँ त्यहीँ जस्तो लागिरहेको अघिदेखि। यहाँ चाहिँ जिम सिमको के के रहेछ यहाँ, के हो एकछिनमा जान्छौँ फेरि। गाइस, फाइनली हामी चाहिँ भलायो भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ खै के हो, रुख हो कि के हो यो। एन्ड अब चाहिँ फेरि जान्छौँ, let's go. Guys, हजुरहरूले लागिरह होला हामीसँग साधन छैन होइन आज, तर हजुरहरूले हेर्न सक्नुहुन्छ साधन चाहिँ छ क्या हामीसँग। जे होस् राम्रो छ साधन चाहिँ, हेर्न सक्नुहुन्छ। तर ठिकै हो, साधन चाहिँ राम्रो साधन हुनुपर्छ क्या जता गयो भने। हो, यो हेर्नु साधनको रूप नाम राख्ने चाहिँ को छ, म सलाम दिन्छु क्या एउटा। ऊ हेर्नुहोस् गाइज, ऊ यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ होइन, ट्याक्क पानी खाऊँ। अनि यहाँ टेन्ट पनि रहेछ। सो कहाँको कहाँको सुर्खेत भनेको मतलब बजार भनेको ऊ यहीँ रहेछ। ए यतातिर छैन, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो अब चाहिँ हामी एकछिनमा जान्छौँ होइन घर। एन्ड गाइज हामी चाहिँ चाइना आइसक्यौँ, किनभने चाहिँ यहाँ चाहिँ सिसौ छ, सिसौ हेर्न सक्नुहुन्छ, सिसौ देखिया कि नै नदेखिए नि सिसौ छ। सो चाइना चाहिँ ठिक छ है जोस गाइज। गाइज अहिले चाहिँ फेरि बेल बन्ने ठाउँमा आइपुगेँ। गाइज हजुरहरूले बयरको दर्शन लिनु, किनभने चाहिँ यहाँ बयर बाबा जिन्दाबाद भन्ने लेख्या, तर बयर मात्र लेख्या है। जति मजाक मस्ती गऱ्यो नि गाइज शहीद पार्क चाहिँ पुग्यो। ऊ त्यहाँ चाहिँ खिररा भन्ने रहेछ, देखिया खिररा भन्ने रहेछ, हजुरहरूले देख्नु सक्नुहुन्न, सो सरी। सो शहीद पार्क चाहिँ यही हेर्न सक्नुहुन्छ हजुरहरूले शहीद पार्कलाई। एन्ड भ्लग चाहिँ लामो भयो क्या आज चाहिँ, यही छ, दुईवटा पार्ट बनाएको छु मैले चाहिँ यो भ्लगको। अगाडिको पार्ट हेर्नु भएन भने अवश्य हेर्नु होला, अगाडि पनि राम्रो थियो, हेर्न सक्नुहुन्छ हजुरहरूले। के अरे यो यहाँ चाहिँ पिच रोड छ, बट हामी मान्छे हो, त्यही भएर हाम्रो चाहिँ बाटो यो छ हेर्नु। आज चाहिँ गाइज भर्याङबाट झरी झरी खुट्टाको हालत चाहिँ खुट्टाको ब्यान्ड बसिसक्यो यार गाइज। अहिले चाहिँ यो बाँस भन्ने ठाउँ, ए सरी बाँस हो यो चाहिँ, थाहा नै होला हजुरहरूलाई। अनि ऊ चाहिँ लहरा भन्ने ठाउँ छ, रुख छ। एन्ड रिस उठ्छ क्या मलाई त्यो ठाउँ भन्दा भन्दा। खोला हो बिना कामको, अनि मान्छे पनि बिना कामको छ यहाँ, म चाहिँ कामको छु। गाडी आउँदैछ गाइज, हाई भनिदिनु होला, नभन्नु छोड्नु मै भन्छु। बाटो यही हो, थाहा छैन भने भनिदिइसकेँ। म चाहिँ यही हो, थाहा छैन भने त्यो पनि भने। अटो उता थाहा छैन भने त्यो पनि भने। यो चाहिँ जानवर हो, बाँदर भने पनि केही फरक पर्दैन। यो चाहिँ मान्छे जस्तो लाग्छ, तर मलाई केही लाग्दैन। सो गाइज अघि चाहिँ चाइनामा आयो भन्थ्यो नि, हो चाइनिज एन्ड मोमो सेन्टर जाँदैछु। सो गाइज अहिले चाहिँ अब चाउमिन खान जान्छु हामीहरू। सो चाउमिन खाऊँ अनि जाउँ। गाइज अहिले चाहिँ नास्ता खाएर आइसक्यौँ, चाउमिन खायौँ एन्ड पानी हिँड्दा खाएँ, पानी बगिरह। अब चाहिँ घर जान्छौँ, लास्ट घर चाहिँ गाली आइसक्यो छिटो भनेर आदेश आइसक्यो। सो बाबाले हेर्दै हुनुहुन्छ भने हजुरले गलत गर्नुभएको छ। के सर्ट्स, सिने सर्ट्स, सिनेमेटिक सर्ट्स है, के सर्ट्स लगाइरहेको अहिले। ल हजुरहरू पनि हेर्नुहोस्। एन्ड अब घर जान्छौँ, घर गएर भेटौँ। ल भ्लग चाहिँ ओभर लङ भयो, एडिट गर्छु राम्रो हुन्छ। गाइज आज चाहिँ हामीहरू दुईवटा शहीद पार्क घुमेर आइसक्यौँ होइन। खै बोल त के भन्न थिइस्? सो गाइज दुईवटा शहीद पार्क चाहिँ घुमेर आइयो। गाइज अहिले चाहिँ हामीहरू मङ्गलगढी चोक पुगिसक्यौँ। अहिले मङ्गलगढी चोकमा छौँ, देख्न सक्नुहुन्छ। एन्ड अब चाहिँ घर जान्छु। सो अब चाहिँ यो बकेको बकै छ, यो कुरा गरेको गरेछ। आयुष पनि उता बसिरहेछ अनि म चाहिँ यहीँ छु, यो कुर्सीमै बसिरहेको थिएँ। यत्तिकै यहाँ मङ्गलगढी चोक त्यहाँनिर छ। यहाँ चाहिँ अब के बन्दैछ भन्दाखेरि आकाश पुल बन्नु लाग्यो, त्यही भएर यहाँ चाहिँ थोरै गड्डा छ। म चाहिँ यहाँदेखि त्यो रङ्गशाला पनि देखिरहेको छु, किनभने त्यो चाहिँ राम्रो छ। एकछिनमा घर पनि गइन्छ, किनभने चाहिँ के के कुरा भन्ने तर मैले चाहिँ इग्नोर गर्दा छु त्यसलाई। आयुष चाहिँ देखा, अर्को आयुष भेट्याइन। एन्ड ठिकै छ गाइस, आजको लागि यति नै। अब कुनै अर्को भ्लगमा यस्तै यस्तै तरिकाले मिलाउँला। आजको लागि यति नै, बाई।